गुड मर्निङ, नमस्कार। आजको दिन स्टार्ट भयो। यता दिदी मसिन चलाउँदै, एउटा बहिनी मसला बनाउँदै, अनि अरू चाहिँ मसिन बाहिर घाममा राखिसक्यौँ। ए हेर्नुहोस्, यो मेसिन घाममा राखिसक्यौँ। अनि उता दिदीहरू चाहिँ तल गोदामबाट आज बनाउनलाई मसला माथि ल्याउँदै हुनुहुन्छ। यो दुईटा मेसिन हो अगरबत्ती सुकाउने। यो सुकाउन राखेको घाममा, यो चाहिँ सुकाउन राखेको। अब चाहिँ मैले मेसिन बनाउँदैछु। मेरो काम चाहिँ एउटा मेसिन बनाउने काम हो आज मेरो। यो हात हेर्नु, म मेसिन बनाउँदैछु। यो मेसिन बिग्रेको छ, यसको यो बाउल बिग्रेको छ, अनि अरू के के बिग्रेको छ म चेक गर्दैछु। यो हात हेर्नु, यो मेसिन बनाउँदाखेरि यस्तो हात हुन्छ। अहिले चाहिँ मेसिन खोलिसकेँ। अब यो मेसिनमा के छ भनेपछि यसको जुन यो बाउल छ नि, बाउल यो बिग्रेको छ। अब यसलाई खोल्नु पर्यो, यो नट खुलेन, त्यही भएर अब यसलाई लेथमा लगेर अनि काटेर चाहिँ निकाल्नुपर्छ। अब त्यसलाई म एकछिनमा लेथमा लग्छु, त्यहाँ गएर काटेर त्यसलाई बनाउने हो। अब एक पेटी जिपरवाला अगरबत्ती नेपालगञ्ज पठाउनु पर्नेछ। यो नेपालगञ्ज जान्छ। अनि अरू काम के छ भने चाहिँ भन्सारमा सामान आएको छ, त्यसको पेपरहरू पनि ल्याउनु छ। भाइलाई अब म पठाउँदैछु नेपालगञ्ज। यो भाइ चाबी, भाइ जान्छ नेपालगञ्ज। अनि नेपालगञ्ज गइसकेपछि त्यहाँ भन्सारमा जानुपर्ने छ पेपरको लागि, भाइ त्यहाँ जान्छ। अनि अर्को काम चाहिँ मैले यो मसिनको यो पनि लेथमा गएर बनाइसकेँ, बेरिङ बिग्रेको रहेछ, अनि यो बाउल पनि फुटेको रहेछ यहाँबाट, त्यही भएर यो मेसिनमा काम नभएको। अब बनाएर ल्याइसकेँ। अब यसलाई चाहिँ एकछिनमा फिटिङ गर्छु, अनि फिटिङ गरेपछि चाहिँ म हजुरलाई अर्को भिडियो बनाउँछु। बनाउन लगाएको मेसिन बनेन, किनकि त्यसको पार्ट्सहरू अलि साइज मिलेन, त्यही भएर यो मेसिन बनेन। भोलि गएर यो पार्ट्सहरूको साइज पनि मिलाउनुपर्छ, बल्ल मेसिन बन्छ। ए दिदी हाम्रो मेसिन चालु छोडेर उता सामान राख्न जानुभएको, त्यो बनेन। म चाहिँ अब के गर्छु भनेपछि यो आज दिनभरि प्याकिङ भएको अगरबत्तीहरू हो, यसलाई चाहिँ कार्टुनमा भरेर राख्छु म। राख्नलाई मैले रेडी बनाएको छु, यति राख्छु म आजको लागि चाहिँ, यति नै होला। यो कार्टुन प्याक गर्छु, राख्छु। बाहिर मेसिनहरू राख्नुपर्ने छ। बहिनीहरू सबैजना मिलेर मेसिनहरू राख्दैछन्। हाम्रो मेसिन राख्ने पनि एकदम स्टाइल हुन्छ, पुरै रेल बनाएर, अगरबत्तीको रेल बनाएर चाहिँ हाम्रो आउँछ अगरबत्तीहरू उता। अब यो हेर्नु, यसरी रेल बन्छ। ए हाम्रो डम्बर भाइ, यता हाम्रो फुपू, उता ऊ बहिनी, ऊ अगरबत्तीको यसरी रेल बन्छ हाम्रो। आज रेल सानो छ, नत्र 8-10 जना भएर पुरै लामो रेल बनाएर चाहिँ उता लग्छौँ। अनि त्यहाँ लगेर चाहिँ मसिनमा राख्छौँ फेरि।